इन्ट्रान्स एक्जामिनेसन 2083को लागि अब 3 महिना मात्र बाँकी छ र यो 3 महिनाले डिसाइड गर्छ तपाईँ आफ्नो ड्रिम मेडिकल कलेजमा एडमिसन गराउनुहुन्छ कि फेरि नेक्स्ट एटेम्पको लागि प्रिपेयर गर्नुहुन्छ। In this video I'm not going to give you the random motivation. आजको यस भिडियोमा आजदेखि इभन सीई इक्जामसम्म के के कुरामा ध्यान दिनुपर्छ र कसरी आफ्नो सीईको प्रिपरेसनलाई अगाडि बढाउने आजको यस भिडियोमा स्टेप बाई स्टेप गाइड गर्नेछु। त्यही भएर watch this video till end. Common Entrance Examination 2083को लागि अब 3 महिना मात्र बाँकी छ र यो 3 महिनाले डिसाइड गर्छ तपाईँ आफ्नो ड्रिम मेडिकल कलेजमा एडमिसन गराउनुहुन्छ कि फेरि नेक्स्ट एटेम्पको लागि प्रिपेयर गर्नुहुन्छ। In this video I'm not going to give you the random motivation. आजको यस भिडियोमा आजदेखि इभन सीई इक्जामसम्म के के कुरामा ध्यान दिनुपर्छ र कसरी आफ्नो सीईको प्रिपरेसनलाई अगाडि बढाउने आजको यस भिडियोमा स्टेप बाई स्टेप गाइड गर्नेछु। त्यही भएर watch this video till end, because one wrong strategy in this last 3 month can cost you hundred of ranks and even takes your scholarship seat. यो टोटल 3 मन्थको ड्युरेसन्सलाई मैले चाहिँ तिनवटा फेजमा डिभाइड गरेको छु। फेज वानमा के गर्ने, फेज टूमा के गर्ने र फेज थ्रीमा के गर्ने भन्ने पुरै एकदम कम्प्लिट रोड म्याप बताउने छु। Starting from phase one. So phase वानमा के गर्ने? Complete your syllabus. यसमा चाहिँ जति पनि च्याप्टरको लेक्चरहरू बाँकी छ हेर्नलाई फ्रम अब्जेक्टिभ अप्रोच। यो मात्र प्लस टूमा पढिसकेको छु, अब चाहिँ पढ्नु पर्दैन, त्यस्तो होइन। एकदम कम्प्लिट च्याप्टरको अब्जेक्टिभ अप्रोचमा पढ्ने, जुन बाँकी रहेको च्याप्टर छ त्यसलाई चाहिँ सिलेबस कम्प्लिट गर्नमा ध्यान दिने। यो फर्स्टको महिनामा syllabus complete in the sense कि मात्र लेक्चर हेर्ने काम नगर्ने कि लेक्चर हेर्ने, त्यो लेक्चरको सकिसकेपछि त्यसको एमसिक्यू प्र्याक्टिस हुनु पऱ्यो। त्यो प्र्याक्टिस भइसकेपछि त्यो च्याप्टर मलाई एकदमै स्ट्रङ हुनु पऱ्यो बाई रिभिजन्स के। सो तपाईँले लेक्चर पनि देख्नु पऱ्यो, रिभाइज पनि गर्नु पऱ्यो, त्यसको क्वेसन चाहिँ छुट्नु भएन के। सो एकदम कम्प्लिटली सब च्याप्टर जति छुटेछ त्यो चाहिँ कम्प्लिट गर्दै जानु पऱ्यो। र हरेक च्याप्टर कम्प्लिट भइसकेपछि जब त्यो च्याप्टर एकदम स्ट्रङ भइरहेछ भने त्यसको लागि तपाईँले एउटा सर्ट नोट बनाउन सक्नुहुन्छ। सर्ट नोटको बारेमा म अलरेडी धेरै भिडियोमा भनिसकेको छु। तपाईँले मेरो पहिलाको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने तपाईँको मेन गोल चाहिँ अहिले मार्क्सतर्फ हुनु भएन कि मेन गोल तपाईँको सिलेबस कम्प्लिट गर्ने, रिभाइज गर्ने र मक टेस्ट दिनेतर्फ हुनु पऱ्यो। एउटा कुरा त बिल्कुलै नभन्नु होला कि मैले आफ्नो सिलेबस सकाइसकेपछि एमसिक्यू गर्छु। This is the biggest blunder you can do के। अहिले जुन च्याप्टर कम्प्लिट भइरहेछ त्यसको चाहिँ सिलेबस कम्प्लिट गर्नु पऱ्यो कि। Your MCQ practice should begin from day one. अहिले चाहिँ सेटवाला बुक प्र्याक्टिस गरेर काम छैन, हरेक च्याप्टरलाई चाहिँ तपाईँले स्ट्रङ गर्दै जानु पऱ्यो। अहिले चाहिँ 50वटा रिसोर्सेसमा दौडिनु भएन कि एउटा जे छ तपाईँसँग मोडल फलो गर्नु भइरहेछ र प्लस टूको बुक भने that will be enough. अहिले त्यही मात्र फलो गर्नु, प्लस टूको बुकको सबै क्वेसन गर्नु, जति मोडलमा दिएको छ त्यति गर्नु र हरेक च्याप्टरलाई स्ट्रङ गर्नु। यो होइन कि अहिले च्याप्टर पुरा कोर्स कम्प्लिट भएकै छैन, 200 मार्क्सको सेटहरू बनाइरहेको छु, त्यो किनेर काम छैन कि त्यो गर्ने अहिले टाइम होइन। अहिले तपाईँले सिलेबस कम्प्लिट गर्नु भइरहेछ भने च्याप्टर वाइज हरेक च्याप्टरलाई स्ट्रङ गर्दै जानुभयो भने सबै च्याप्टर स्ट्रङ हुन्छ। अनि पछि गएर 200 क्वेसनको सेट बनाउनु भयो भने सबै क्वेसन त्यहाँबाट बन्ने गर्छ। फेज वानमा चाहिँ तपाईँले आफ्नो मार्क्सलाई त्यति टार्गेट नराख्नु होला, आफ्नो सिलेबसलाई मेन टार्गेट राख्नु होला। If time मिलिरहेको छैन भने एउटा मक टेस्ट मात्र दिनु, 2 हप्तामा चाहिँ एउटा मात्र मक टेस्ट दिनु। यदि राम्रो मार्क आइरहेको छ भने हरेक विकली चाहिँ मक टेस्ट दिँदै गर्नु। तपाईँले मेक स्योर गर्नु होला कि तपाईँ जे पनि पढ्नु भइरहेछ भने त्यो चाहिँ सीईको सिलेबस अनुसार पढ्नु भइरहेछ। एकदम सिलेबस अनुसार पढ्दै गर्नु होला। जुन सिलेबसमा छ त्यो कुरा पहिला अहिले प्रायोरिटाइज गर्ने, जुन छैन त्यसको बारेमा पछि सोचौँला। अहिले जुन सिलेबसमा दिएको टपिकको एकदम हाई स्कोरिङ छ, एकदम इम्पोर्टेन्ट छ, जुन मक टेस्टबाट एकदमै त्यहाँ धेरै सोधिरहेको छ भने त्यसले चाहिँ पहिला प्रायोरिटीमा दिनु होला। यो मन्थमा सिलेबस सकाउनु छ भने तपाईँले लाइभ लेक्चर लिएर हुँदैन क्या। तपाईँको धेरै सिलेबस बाँकी छ भने मेक स्योर तपाईँले रेकर्डिङ लेक्चर देख्नु भइरहेको छ। रेकर्डिङ हेर्नुभयो भने तपाईँले 2x हेर्न मिल्छ। तपाईँले नोट छ साथीको भने तपाईँले नोट बनाउन टाइम छैन भने साथीको नोट लिने, जुन कि त्यही लेक्चरबाट पढेको छ, सो त्यो प्रिन्ट गराएर पढ्ने, सो त्यहाँबाट टाइम म्यानेज गर्न सकिन्छ। वा तपाईँले मात्र लेक्चर हेरेर मोडुल पनि फलो गर्नुभयो भने that will be enough. Question प्र्याक्टिसको लागि तपाईँले मोडुलबाट क्वेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ। After this month you will enter into phase two, जुन कि सेकेन्ड मन्थ हो। सो सेकेन्ड मन्थमा चाहिँ के गर्ने? जुन फर्स्ट मन्थमा तपाईँले बाँकी रहेको टपिक छ, इफ बाँकी रह्यो भने सो बाँकी रहेको टपिकलाई कम्प्लिट गर्नु सँगसँगै तपाईँले यो मन्थमा चाहिँ एकदमै मार्क्सलाई फोकस गरेर पढ्नु पऱ्यो। सो सेकेन्ड मन्थमा तपाईँको लगभग लगभग सबै सिलेबस कम्प्लिट हुनेतर्फ आइसकेको हुन्छ। सो यसमा चाहिँ एउटा दुईवटा च्याप्टर हुँदैन, तपाईँले धेरै च्याप्टर कम्प्लिट गरिसक्नु भएको होला। सो यसको लागि तपाईँले के गर्नु पऱ्यो कि कम्प्लिट च्याप्टरको रिभिजन चाहिँ गर्नु पऱ्यो कि। फर्स्ट मन्थमै मैले भनेको थिएँ, तपाईँले एउटा च्याप्टर गर्नु भइरहेछ, त्यसको एमसिक्यू पनि कम्प्लिट हुनु पऱ्यो, त्यसको रिभिजन पनि कम्प्लिट हुनु पऱ्यो। सो एउटा मन्थमा तपाईँले सबै एउटा एउटा च्याप्टर गरेर कमसेकम सबै च्याप्टर लगभग लगभग तपाईँले कम्प्लिट गर्नुभयो भने यो सेकेन्ड मन्थमा तपाईँले सबै च्याप्टरलाई अब छिटो छिटो रिभाइज गर्नु पऱ्यो कि। म I know सब फर्स्ट टाइम जब रिभाइज गर्नुहुन्छ भने धेरै टाइम लाग्छ, तर सेकेन्ड टाइम गर्दाखेरि एकदमै छोटो समयमा तपाईँले त्यो सबै च्याप्टर रिभाइज गर्न सक्नुहुन्छ। यसमा तपाईँको मेन गोल हुनु पऱ्यो कि सबै सब्जेक्टको सबै च्याप्टरको लागि म रिभाइज गरौँ, म्याक्सिमम् टाइम रिभाइज गरौँ। र अर्को कुरा सबै सब्जेक्टको मिक्स्ड एमसिक्यू गरौँ, लाइक फिजिक्सको पनि गरेँ, केमिस्ट्रीको पनि गरेँ।
बोटनीको पनि गरेँ। किनकि सीको लागि प्रिपेयर गरिरहेको छौँ भने यसमा चाहिँ तपाईँले सबै सब्जेक्टको एमसिक्यू आउनु पऱ्यो क्या। यो होइन कि मात्र मैले फिजिक्सको गरिरहेको छु, केमिस्ट्रीको छोडिदिरहेको छु, जुलोजीको मात्र गरिरहेको छु, त्यस्तो हुँदैन। कमन इन्ट्रान्स एक्जामिनेसनमा सबै मिक्स्ड क्वेसन आएको हुन्छ, तपाईँले जुलोजीको मात्र प्र्याक्टिस गर्दा भएन। त्यही भएर फर्स्ट मन्थमा चाहिँ एउटा एउटा च्याप्टरले स्ट्रङ गर्ने, सेकेन्ड मन्थमा आएर सबैको मिक्स्डवाला क्वेसन चाहिँ प्र्याक्टिस गर्ने, सबै सब्जेक्टको क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो। हरेक च्याप्टर रिभाइज गरिसकेपछि त्यसको चाहिँ एमसिक्यू प्र्याक्टिस गर्नु पऱ्यो फ्रम मोड्युल वा अरू एक्स्ट्रा रिसोर्सेस छ। जस्तै यदि तपाईँ हाम्रो कम्प्लिट बायोलोजी क्वाडको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले त्यो क्वेसनमा मैले जति पनि क्वेसन पढाएको छु, टेस्टहरू दिएको छु, त्यो टेस्टको क्वेसन फेरि आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। मोस्ट इम्पोर्टेन्ट, यो मन्थमा आएर तपाईँले टाइम र स्पिडको एकदम धेरै ध्यान दिनुपर्छ। फर्स्ट मन्थमा त सिलेबसमा फोकस गर्नुभयो, तर यहाँ आएर टाइम म्यानेजमेन्ट र स्पिड विथ प्रपर एकुरेसीको साथ सबै कुरा तपाईँले आउनु पर्यो। त्यो कसरी आउँछ भने म अगाडि भिडियोमा भन्नेछु। सेकेन्ड मन्थमा आउँदाखेरि तपाईँले यति रियलाइज भइसक्यो होला कि मेरो यो सब्जेक्टको पर्टिकुलर पोर्सन चाहिँ विक छ के। सो त्यो चाहिँ आइडेन्टिफाई गर्न एकदमै जरुरी छ। जुन पोर्सन मेरो मक टेस्टमा धेरै बिग्रिरहेको छ, जुन क्वेसन मलाई गर्न एकदमै गाह्रो भइरहेछ, सो त्यो चाहिँ आइडेन्टिफाई गर्नुभयो त आइडेन्टिफाई भइसकेपछि त्यसमा काम गर्ने हो क्या। तपाईँको जुन सब्जेक्ट विक छ त्यो सब्जेक्टबाट एकदमै धेरै मक टेस्टमा मिस्टेक भइरह होला, त्यो सबै मिस्टेकलाई चाहिँ एउटा कपीमा कम्पाइल गरेर राख्नु पऱ्यो as a form of mistake copy. And यो मिस्टेक कपी कब बनाउने? जब तपाईँको मार्क्स 140 क्रस भइसक्छ त्यसपछि तपाईँले जब 60वटा क्वेसन छ नि यदि पढिसकेछु त्यसपछि त्यसमा ध्यान दिने हो। पढेको क्वेसन मिस्टेक भइरहेछ भने अफकोर्स त्यसमा चाहिँ 3टा मिस्टेक हुनसक्छ भन्ने कुरा हामीले याद राख्नु पऱ्यो। पहिले आफूसँग पनि क्वेसन सोध्नु पऱ्यो कि मैले यो च्याप्टर पढेछु तर पनि किन मिस्टेक भइरहेको छ त? यदि मैले पढेछु भने त्यसको कन्सेप्ट बुझेछु कि नै, बुझेछु भने पनि किन मिस्टेक भइरहेछ? यदि बुझेछु भने मैले त्यसको एमसिक्यू प्र्याक्टिस गरेको थिएँ कि थिएन? यदि गरेको थिएँ तर पनि किन मिस्टेक भइरहेछ? त्यो सिली मिस्टेकले भएको हो कि? यति कुरा तपाईँले आफै मक टेस्ट एनालाइसिस गर्दाखेरि आफैसँग सोध्नु पऱ्यो, यो क्वेसन किन मेरो मिस्टेक भइरहेछ, मेरो मार्क्स किन लो आइरहेछ। हरेक मक टेस्ट पछि आफूलाई एनालाइसिस गर्दाखेरि तपाईँले आफैसँग यो 5वटा क्वेसन जरुर सोध्नु होला। Which subject reduced my overall score? Which question tooks too much time? Which were silly mistakes? What I will improve before the next mock test? And this analysis will increase your overall score. जबसम्म तपाईँले आफ्नो मक टेस्टको एनालाइसिस गर्नु हुँदैन तबसम्म तपाईँले केही सिक्नु हुँदैन र त्यसपछि इम्प्रुभमेन्ट हुने चान्सै बच्दैन। लास्टको 1 मन्थमा तपाईँले एउटा पनि च्याप्टर बाँकी नरहोस् पढ्नलाई। यो फेजमा आइसकेपछि तपाईँले पास्ट इयर क्वेसनलाई एकदमै फ्रिक्वेन्टली रिभ्यू गर्नु पर्यो र मेक स्योर तपाईँले सधैँको सधैँ चाहिँ एकदमै म्याक्सिमम टाइम आफ्नो रिभिजनमा दिनु भइरहेछ। त्यसमा चाहिँ तपाईँले इनअर्ग्यानिक र बोटनीको जुलोजीको चाहिँ मर्निङमा रिभाइज गर्नुहोला। डे टाइममा चाहिँ फिजिकल केमिस्ट्री र फिजिक्सको चाहिँ सधैँको सधैँ क्वेसन प्र्याक्टिस गर्नु। इभन अहिलेदेखि बानी बसाल्नु कि म डे टाइममा फिजिक्सको पढ्छु र फिजिकल केमिस्ट्री पढ्छु। इफ तपाईँले यो सब्जेक्ट विक लागिरहेछ भने तपाईँले म्याक्सिमम टाइम यो सब्जेक्टलाई दिनुहोस् के। र साँझीतिर जब तपाईँले अब सबै पढिसक्नुभयो भने साँझीतिर क्वेसन प्र्याक्टिस गर्नुहोस् वा तपाईँले जुन मर्निङमा बाँकी रहेको रिभाइज गर्न बाँकी छ त्यो कुराहरू पढ्नुहोस् के। लेक्चर हेर्ने काम चाहिँ डेतिर सकाइहाल्नु, रातितिर चाहिँ एकदमै हुन्छ नि सेन्सिटिभ इन्भाइरोमेन्ट हुन्छ कि पढ्दाखेरि छिटो क्याप्चर हुन्छ। मर्निङतिर पढ्यो भने एकदमै छिटो दिमागमा बस्छ। सो मर्निङमा र इभिनिङतिर एकदम हुन्छ नि सबै क्वेसन प्र्याक्टिस गर्ने काम त्यो दिनमा भ्याइहाल्नु र राति र मर्निङमा चाहिँ म्याक्सिमम टाइम्स याद गर्ने कुरा मात्र छोड्नु। इनअर्ग्यानिकको रिएक्सन्सहरू याद गर्ने, अर्ग्यानिकको रिएक्सन याद गर्नु, तपाईँले बोटनीको पढ्नु छ भने बोटनीको डाइभर्सिटीहरू पढ्नु, त्यसमा जुलोजीको फाइलमहरू याद गर्न गाह्रो भइरहेछ भने त्यसले पढ्नु। र मेक स्योर तपाईँले जुन कुरा मिस्टेक भइरहेछ, एकदम फ्रिक्वेन्टली मिस्टेक भइरहेछ, जस्तै इभोल्युसन्सको भइरहेछ, फाइलमको भइरहेछ भने तपाईँले सर्ट नोट बनाउनुहोस् के। म बेला बेला पनि भनेको थिएँ, लास्ट इयर मैले पनि भिडियो बनाएको थिएँ लास्ट 2 मन्थ स्ट्राटेजी भनेर, एकपटक त्यो पनि गएर भिडियो हेर्ने मैले धेरै कुरा त्यसमा पनि सेयर गरेको छु। मैले यहाँ लिङ्क सेयर गरिदिएको छु, त्यहाँबाट तपाईँले गएर त्यो हेर्न सक्नुहुन्छ। तपाईँले जुन कुरा फ्रिक्वेन्टली मक टेस्टमा मिस्टेक गर्नु भइरहेछ त्यसको मैले छुट्टै कपी बनाउन भनेको थिएँ, त्यो कपीलाई पनि बारम्बार रिभ्यू गरिराख्नु कि मैले पहिला के मिस्टेक गरेको थिएँ त्यो फेरि मिस्टेक नहोस् भनेर। अहिलेदेखि मक टेस्ट दिइराख्नु, त्यसमा तपाईँले ओएमआरको प्र्याक्टिस गर्नुपर्छ। जस्तो अहिले एमइसीले चाहिँ रिसेन्टमा यस्तो ओएमआर फिल गराउन छ, तर यसमा पनि यो रियलवाला होइन, मैले रियलवाला चाहिँ आफ्नो वाट्सएप च्यानलमा हालिदिएको छु, त्यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ वाट्सएप च्यानलको लिङ्क आफ्नो यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट तपाईँले त्यो वाट्सएप च्यानल जोइन गर्न सक्नुहुन्छ। त्यहाँ मैले सीको अपडेटहरू नोट्सहरू सेयर गरिरहेको हुन्छु। सो त्यहाँबाट तपाईँले त्यो रियल जुन एमइसीको अफिसियल ओएमआर छ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले जुन मक टेस्ट दिँदाखेरि यो बबलिङ देख्नु भइरहेछ, यो एक्ज्याक्टली त्यस्तो हुनेवाला छैन। यो जुन बबलिङ भर्नुहुन्छ यसमा एकदमै थोरै टाइममा भइहाल्छ, तर जुन रियल एक्जामिनेसन्सको ओएमआर छ एमइसीले प्रोभाइड गरेको त्यसमा बबलिङ ठुलो छ, त्यसमा टाइम लाग्न सक्छ के। सो यसमा प्र्याक्टिस गर्नु भइरहेछ छिटो हुन्छ, तर त्यसमा बबलिङ गर्दाखेरि टाइम लाग्छ। सो मेक स्योर तपाईँले घरमा बसेर प्र्याक्टिस गर्नु भइरहेछ भने रियल ओएमआर प्रिन्ट गराएर पढ्नु होला। धेरै स्टुडेन्टको सोच के छ कि म रातभरि पढ्छु, अलिकता कमै सोध्छु, वा पुरै स्लिपलाई अलिक गरेर बरु बढी म्याक्सिमम् टाइम पढ्छु के। तर एउटा कुरा तपाईँले के बुझ्नुपर्छ, तपाईँले सपोज आज एक हप्ता मजाले पढ्नुभयो, एक हप्ता राति पुरै निन्द कम्प्रोमाइज गरेर राम्ररी पढ्नुभयो, फेरि एक हप्ता कहीँ बिरामी हुनुभयो भने तपाईँले त्यो एक हप्ता पढेको फेरि एक हप्ता नपढेको केही कामै लागेन। सो मेक स्योर तपाईँले आफ्नो हेल्थलाई, आफ्नो स्लिपलाई चाहिँ प्रायोरिटाइज गरेर राख्नु भइरहेछ। तपाईँले प्रपर 7 आवरको, 6 टु 7 आवरको स्लिप लिनै पर्यो। यताउताको केही कुरा खानुहुन्छ भने तपाईँ आफै बिरामी पर्नुहुन्छ। सो त्यसले गर्दा तपाईँको पर्फर्मेन्स बिग्रिन्छ र इक्जाम ओभरअल त बिग्रिन्छ नै बिग्रिन्छ। एन्ड एउटा इम्पोर्टेन्ट नोटिस के याद राख्नु, अहिले जति पनि डकुमेन्ट सिईको फर्म भर्नलाई चाहिन्छ त्यो डकुमेन्ट चाहिँ अहिले नै एरेन्ज गरेर राख्नु। यो होइन कि जब फर्म भर्ने बेला आउँछ त्यो बेला चाहिँ तपाईँले गएर फेरि अब डकुमेन्ट बाँकी छ त्यो बनाउँ भनेर, तपाईँले चाहिँ अहिले नै त्यो सब कुराहरू रेडी गरेर राख्नुपर्छ। लास्ट लास्ट मोमेन्टमा गएर फेरि प्यानिक चाहिँ नहुनु होला। आफूले चाहिँ अरूसँग कम्पेयर नगर्नु कि मेरो साथीको मार्क यति आइरहेछ, मेरो यति आइरहेछ। सबको अलग अलग पर्फर्मेन्स हुन्छ के, सबको जर्नी अलग छ के, उसको कम्पेयर गरेर तपाईँले राम्रो गर्न सक्नु हुँदैन के। तपाईँले भित्रबाट आफू चाहिँ इच्छा आउनु पऱ्यो कि मलाई पढ्नु छ, मलाई इम्प्रुभ गर्नु छ। साथीको भइरहेछ हुन देऊ के, साथीको हुन देऊ, तिमीले आफूमाथि काम गर न। त्यो साथीको हेरेर झन् डिप्रेस हुन्छ भने त्यसमा त तिम्रो पर्फर्मेन्स जान्छ नि त। सधैँको सधैँ चाहिँ सर्ट नोट चाहिँ रिभाइज गर्दै गर, जुन कुरा मिस्टेक भइरहेछ, जस्तै फाइलमको इभोल्युसन्समा भने यी फाइलमहरूको चार्टहरू बनाऊ, दिवालमा स्टिक गर। जस्तै मेरो मेडिसिन्सको अहिले म बिर्सिन्छु भने म मेडिसिनको यहाँ चार्ट बनाएर राखेको छु, अहिले निकाल्दैछु भिडियो बनाउने बेला। सो सब कुरा चाहिँ म्यानेज गरेर आफै जान्नुपर्छ कि जे कुरा आफूमा जे कमी भइरहेछ, मेरो पर्फर्मेन्स केले गर्दा बिग्रिरहेछ, त्यसमा काम गऱ्यो भने अनि अगाडि गयो। एन्ड if possible 3 दिन अगाडि, 2 दिन अगाडि जब नोटिस निकालिदिन्छ एमइसीले, तपाईँले एकचोटि सेन्टर गएर भिजिट गरेर आउनु होला, किनकि धेरै स्टुडेन्टले मिस्टेक गर्छन्, पछितिर सेन्टर भिजिट गर्न जाँदैन र इक्जाम दिन जाँदा लेट हुन्छ। भर्खरै निटको नोटिस आएको छ, निटको इक्जाम दिन कतिजनाको लेट भएर त्यहाँ सेन्टरमा पुगेको छैनन्। सो त्यस्तो सिचुएसन अराइज हुनसक्छ क्या। सो अहिलेदेखि एकदमै राम्रो प्रिपेयर गर्नुहोस्। यदि तपाईँले कम्प्लिट बायोलोजी क्वाड क्लास जोइन गर्नुभएको छैन भने तपाईँले गरिहाल्नु होला, किनकि बायोलोजीको लागि एकदमै सबै चिज पढाएर सब क्वेसन गराएर हामी सब कुरा कम्प्लिट गराइरहेछौँ। So wish you all the best for your common entrance examination 2083। सबैले राम्रो गर्नु होला। इफ कुनै पर्टिकुलर पोर्सनमा तपाईँले भिडियो चाहियो भने make sure you comment down in this. See you soon in the next video. Myself Naveen Kushwaha, currently a second year MBBS student at Institute of Medicine IUM.